जीवन कोही काव्य होइन, काव्य जीवनको आभूषण हो। व्यक्ति यदि सफलताको दहाड शराबको मादकतामा प्रस्तुत गर्छ भने त्यो असफलता हो। यदि व्यक्ति सम्पन्नताको प्रदर्शन आभूषणको माध्यमद्वारा गर्छ भने त्यो पार्थिव मोह हो। जीवनमा सफल व्यक्ति त्यति बेला बन्छ जति बेला सार्थकता र व्यर्थताको बोध गर्दछ व्यक्ति। तिम्रो सिंहनाद जो शराबको बलमा निर्मित हुन्छ नि, त्यो सिंहनादलाई व्यक्ति हास्यास्पद मान्छ। तर व्यक्ति तिम्रो आभूषणको प्रस्तुतिलाई वास्तविक सम्पन्नता मान्छ। किन थाहा छ? किनकि तिम्रो परम्पराले, तिम्रो धर्मले, तिम्रो संस्कारले शराबलाई तुच्छ मान्यो। जसरी व्यक्तिलाई दर्शन परम्पराले विभाजन गर्यो नि, खण्डित बनायो नि, हो व्यक्ति समेतलाई खण्डित बनाउने अमानवीय कृत्य जुन धर्म गर्छ, जुन दर्शन परम्परा गर्छ, जुन सम्प्रदाय गर्छ, जुन संस्कार गर्छ, त्यो मानवको वृत्ति होइन। र जो मानव बन्न सक्दैन नि ऊ त्यस्तो कर्म गर्दछ, र जो मानव बन्छ नि उसलाई गाली गर्ने काम गर्दछ, उसलाई खण्डित बनाउने काम गर्दछ, उसलाई उसको निर्मलतालाई मैलले भर्ने काम गर्दछ। आजसम्म जगतमा कति महान जेनियस व्यक्तिहरू आए, केवल तथाकथित रूढग्रस्त दर्शन परम्पराले तिनीहरूलाई मैल छेप्ने प्रयत्न गर्यो। जीवन बडा दिव्य अवसर हो स्वयंलाई निर्मल बनाउने। यदि व्यक्ति त्यो अवसरको विपरीत अरूलाई मैल छ्याप्ने काम गर्छ भने सम्झनुहोस्, त्यो विक्षिप्तता हो। जीवनको लक्ष्य आफू उचाइमा जाने यति मात्रै पूर्णता होइन, अरूलाई पनि आफू जान चाहेको उचाइमा लाने प्रयत्न गर्नुपर्छ। तर यहाँ आफू उचाइमा जाने, अरूलाई निचाइमा लाने मानवीय वृत्ति म देख्दछु। यो कुनै सभ्य आर्य मानवको दृष्टि होइन। जीवन मजाक हो जब तपाईभित्र सजगताको ज्योति जल्छ। यदि सजगताको ज्योति अहिलेसम्म जलेको छैन भने जीवनलाई मजाक नसम्झनु होला, किनकि जीवनको ज्योति मजाकमा जल्दैन र ज्योति जलिसकेपछि जिन्दगी केवल लीलामय हुन्छ, खेलमय हुन्छ। खेल खेल्नको लागि उज्यालोको आवश्यकता हुन्छ र उज्यालो अन्तर्यात्राबाट सम्भव हुन्छ। आज यो कुरा म भनिरहेको छु, योभन्दा अगाडि अरू कसैले भन्यो, यसको अर्थ त्यो विचार उसको होइन, उसको पेवा हुँदैन।
जब म अनुभव गर्छु नि, त्यो विचार मेरो हुन्छ। यदि म बिना अनुभव शास्त्र दोहोऱ्याउँछु भने नि त्यो पाण्डित्य हुन्छ। यति बेला म पाण्डित्यमा रमाइरहेको छैन, म जीवन अनुभवहरू प्रस्तुत गरिरहेको छु जो म देख्दछु। जीवन तब सरल बन्छ जब तपाईँ तपाईँ भएर बाँच्न थाल्नुहुन्छ। तपाईँ कसरी बन्नुहुन्छ? तपाईँ कुनै संस्कार आरोपण गरेर तपाईँ बन्नुहुन्न। तपाईँको स्वाभाविकतालाई नजरअन्दाज गरेर, तपाईँको स्वाभाविकतालाई नष्ट गरेर तपाईँ कुनै दर्शन परम्पराको, कुनै सम्प्रदायको, कुनै रूढग्रस्त धार्मिकताको संस्कारलाई आफ्नो वास्तविकता मान्नुहुन्छ भने तपाईँ आभूषण प्रदर्शन गर्ने सम्पन्न व्यक्तिको कोटीमा पर्नुहुन्छ। तपाईँ मानवलाई जातको आधारमा या उच्च र नीचको आधारमा खण्डित गर्ने वर्गमा पर्नुहुन्छ, जो वर्ग अनन्त कालदेखि आजसम्म अपराधिक वर्ग हो। यो कुरा जबसम्म तपाईँ स्वयंमा अनुभव गर्नुहुन्न र त्यो अमानवीयतालाई तपाईँको समाजले, तपाईँले प्राप्त गरेको शिक्षाले यदि विनिर्मित गर्नुहुन्न स्वयंको जीवनमा भने तपाईँ पनि अपराधी हो। अपराधको बोझ बोकेर व्यक्ति न सभ्य आर्य बन्न सक्छ, न व्यक्ति धार्मिक बन्न सक्छ, न त व्यक्ति प्रेमिल बन्न सक्छ। तपाईको भगवानको निचोड के हो? तपाईको भगवानको निचोड तपाईभित्रको भयले निर्मित गरेको आकृति हो, बिम्ब हो, प्रतीक हो। यदि यस दुनियाँमा भगवान हुन्छ भने मानवले गरेका सानातिना गल्तीलाई क्षमा दिन्छ। तब न भगवान यति क्षुद्र लाग्छ नि म, जब म त्यो अपराधिक दर्शन परम्परा, साम्प्रदायिक परम्परा, धार्मिक परम्परा जसले मानिसलाई खण्डित गरेको छ, मानिसलाई उच्च र नीचमा विभाजन गरेको छ, त्यसले व्याख्या गरेको भगवान संकीर्ण भगवान हो। त्यसको हृदय छैन। किन हृदय छैन? किनकि त्यसको उत्पत्ति केवल साम्प्रदायिक संकीर्ण चित्तवाला मानिसको मनोगत तलबाट भएको छ। र तपाई आफूलाई शिक्षित, सभ्य, आर्य संस्कारी भन्नुहुन्छ भने ती अनन्तकालदेखि हुँदै आएका अपराधहरूलाई स्वयंको अन्तरबाट नष्ट गर्न जरुरी छ। अन्यथा तपाई त्यो अपराधिक गिरोहको, त्यो अपराधिक अनन्तताको सदस्य बन्न सक्नुहुन्छ, तर तपाई स्वयंको धर्मलाई कहिले पनि स्थापित गर्न सक्नुहुन्न। तपाई केवल तपाईको देहको मालिक बन्न सक्नुहुन्छ। तपाई जीवनमा कति विराट सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई यसरी विनिर्मित गर्नुहुन्छ नि तपाई केवल धर्म देहको मालिक भन्दा ज्यादा बन्न सक्नुहुन्न। चाहे तपाई प्रदर्शन आभूषणको गर्नुहोस् या विगतका शास्त्रहरूको पाण्डित्यको रूपमा प्रस्तुत गर्नुहोस् या उच्चता र नीचताको परिभाषाबाट प्रभावित भएर कसैलाई नीचमा राखेर आफू उचाइमा बस्ने जुन अदिव्य कामना तपाईँ स्वयंमा निर्मित गर्नुहुन्छ भने त्यो मैले जुन चिजलाई अपराध भने नि त्यसको निरन्तरताको श्रृङ्खला हो। यस्ता हरकतहरू जबसम्म प्रत्येक व्यक्तिले अस्वीकार गर्दैन नि, समाजमा राजनीति चलिरहन्छ, समाजमा हिंसा चलिरहन्छ, समाजमा खण्ड खण्डको मानसिकता चलिरहन्छ। हो, जीवन जटिल छैन। यदि तपाईँ ती अमानवीय कृत्यहरूलाई संस्कार मान्न छोड्नुहुन्छ भने, अमानवीय कृत्यहरूलाई पूजा मान्न छोड्नुहुन्छ भने, अमानवीय कृत्यहरूलाई धर्म मान्न छोड्नुहुन्छ भने, अमानवीय कृत्यहरूलाई तपाईँ प्रार्थना मान्न छोड्नुहुन्छ भने, तपाईको मौलिक जीवन, मौलिक चेतना र आज तपाईले प्राप्त गरेको जुन शिक्षा छ नि, वैज्ञानिक माध्यमहरूबाट जुन शिक्षा तपाईले प्राप्त गर्नुभएको छ, तपाई दाबी गर्नुहुन्छ यो, तर तपाई कुनै पनि गलत संस्कारको वशीभूत हुनुभयो भने त्यो शिक्षा केवल पाण्डित्य हो। त्यो शिक्षा केवल तपाईको जीवनमा तपाईले आर्जन गरेको अर्को निकम्बा आभूषण हो, निकम्बा पदवी हो। जीवन रूपान्तरण गर्नको निमित्त तपाई साहसी हुनुपर्छ। तपाईको चेतनालाई कुनै पनि दर्शन परम्पराको गुलामीबाट जबसम्म मुक्त गर्न सक्नुहुन्न, तपाई जीवन रूपान्तरण हुँदैन। जहाँ जीवन रूपान्तरण हुँदैन नि, त्यहाँ रूपान्तरण भयो भनेर व्यक्ति तर्कको उपयोग गर्छ। व्यक्ति शास्त्रको बलमा आफ्नो रूपान्तरणको ढोङ प्रस्तुत गर्छ। दर्शन परम्पराको आडमा आफ्नो परम ज्ञानको ढोङ प्रस्तुत गर्छ। हो, जबसम्म व्यक्ति स्वयंको सजगताबाट स्वयंको स्वाभाविकतालाई जीवनको आभूषण बनाउँदैन, तबसम्म व्यक्ति पाखण्डी रहन्छ। तपाई संस्कारको दुहाई दिएर यो नभन्नुहोस् कि म बहुत इमान्दार छु, म बहुत संस्कारी छु। संस्कारको आरोपण गुलामीको आरोपण हो। हो, गुलाम बनेर गर्व गर्नु मन्दबुद्धिको परिचय हो, पहिचान हो। प्रखर बन्नुहोस्, अराजक नबन्नुहोस्। शान्तिप्रिय बन्नुहोस्, गुलाम नबन्नुहोस्। जीवनको वास्तविकता तब न झल्किन्छ यदि तपाई कुनै पनि कर्म गलत नियत राखेर गर्नुहुन्छ र त्यसलाई सही, जो दुनियाँले सही भन्छ त्यसले ढाक्ने काम गर्नुहुन्छ भने अस्तित्वको बुद्धिमत्ता तपाईलाई असहयोग गर्दछ, तपाईलाई अभागी प्रमाणित गर्दछ। हो, काल्पनिकता छोड्नुहोस्, अरूको अनुभवले निर्मित गरेको शास्त्र छोड्नुहोस्। यदि छोड्न सक्नुहुन्न भने त्यसलाई प्रयोग गर्नुहोस् र त्यसबाट आएको प्रतिफललाई चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, विश्लेषण गर्नुहोस् र त्यसबाट जीवनमा के रूपान्तरण भयो, त्यो मूल्याङ्कन गर्नुहोस्। तब तपाईँ थाहा पाउनुहुनेछ तपाईँले आरोपण गरिरहेको चिजले तपाईँलाई कसरी तपाईँबाट विमुख गराइरहेको छ। तपाईँको जीवनको असम्भव क्रान्ति जो तपाईँको स्वाभाविकताबाट निर्मित हुन्छ नि, त्यसलाई कसरी विनिर्मित गरिरहेको छ, यो कुरा तपाईँ तब जान्न सक्नुहुन्छ। यदि तपाईँको जीवनलाई तपाईँको स्वाभाविक अनुभवको माध्यमबाट तपाईँ रूपान्तरण गर्ने यो कर्म गर्नुहुन्न भने नि तपाईँ न तपाईँको अन्तरको दुःखलाई स्वीकार्न सक्नुहुन्छ, न तपाईँको अमानवीय कृत्य जो तपाईँले आरोपण गरेको दर्शन परम्परा, संस्कार, संस्कृति, धर्म तिनीहरूले निर्मित गरेको आदतबाट मुक्ति पाउनुहुन्छ। मर्नेवाला जीवनमा तपाईँ तपाईँको मालिक बन्न सक्नु भएन भने त्यही विडम्बना हो, त्यही जीवनको अभिशप्तता हो, त्यही जीवनको बडा दुर्भाग्य हो। र तपाईँ तपाईँको चेतनाको माध्यमबाट जुन सौभाग्य स्वयंको जीवनमा निर्मित गर्न सक्नुहुन्थ्यो नि, त्यसबाट तपाईँ अनन्तकालको लागि वञ्चित हुनुहुन्छ। तब न म भन्छु, जीवन दिव्य अवसर हो स्वयंलाई स्वयं बनाउने, देहभन्दा विराट रूपमा स्वयंलाई स्थापित गर्ने अवसर नगुमाउनु होला। मलाई इग्नोर गर्नुहोला, मलाई गाली गर्नुहोला, सक्नुहुन्छ तपाईँ जुन रूपले मलाई नष्ट गर्न चाहनुहुन्छ गर्नुहोस्, तर स्वयंलाई केवल देहभन्दा र लैजाने सोच पनि निर्मित नगरी मृत्युवरण गर्नुहुन्छ भने नि म तपाईँको माध्यमबाट नष्ट भएँ भने पनि म केवल देह होइन नि, तर तपाईँ मलाई नष्ट गरेर पनि स्वयंलाई नष्ट गर्नुहुन्छ, किनकि तपाईँ केवल देहलाई नै सबथोक मानिरहनु भएको छ, जो कुनै पनि बेला नष्ट हुन सक्दछ। जीवनका आफ्ना गीतहरू गाउन कसैलाई सोध्नु पर्दैन, कसैको अनुमति लिनु पर्दैन, कुनै संस्कारको दास बन्नु पर्दैन, कुनै दर्शन परम्पराको दुहाई दिनु पर्दैन। तपाईसित तपाईको सजगता र देह क्षणभङ्गुर भए पनि त्यसमा समग्र इन्स्ट्रुमेन्टहरू छन्, साधनहरू छन्, साध्यको सङ्गीत निर्मित गर्ने साधनहरू। यो अवसरलाई नगुमाउनुहोस्, म भन्छु। तब एउटा दिव्य सङ्गीत पैदा हुन्छ र त्यो सङ्गीतको शाश्वततामा तपाईँ डुब्न सक्नुभयो भने नि तपाईँ केवल एउटा स्वयंको अनुभव सिद्ध अभि निर्मित गर्न सक्नुहुन्छ। र यो दिव्यता, यो अवसर अस्तित्वले हर व्यक्तिलाई दिएको छ। व्यक्ति केमा अल्झिरहेको छ, व्यक्ति केलाई मलजल गरिरहेको छ, व्यक्ति केलाई बडा दिव्य मानिरहेको छ, तथापि त्यो तपाईको जीवनलाई नष्ट गर्न हरपल लागिरहेको छ, तपाईलाई गुलाम बनाउन हरपल लागिरहेको छ। यदि तपाई त्यसैको समर्थनमा स्वयंलाई समर्पित गर्नुहुन्छ भने त तपाईँ त्यही चिज संरक्षण गर्न सक्नुहुन्छ जो चिजले तपाईलाई तपाईँ हुन दिँदैन, दिइरहेको छैन। आजलाई यति भन्छु। प्रेम नमन।